हरेक पल च्यानलमा यहाँलाई स्वागत छ।
Thank you.
अहिले केमा व्यस्त हुनुहुन्छ खासमा?
अहिले म चाहिँ भोलिन्टियर इन रिसर्च फाउन्डेसन नेपालको सेन्ट्रल कमिटी मेम्बरको रूपमा काम गरिरहेको हुनाले जिम्मेवारीहरू धेरै छन्। अहिले चाहिँ गुल्मी हेल्थ क्याम्प जाने भनेर हाम्रो प्लानिङहरू भइरहेछ, त्यसको लागि प्रिपरेसनहरू गरिरहेछौँ। साथै त्यसको सर्टेन च्यारिटी प्रोग्राम जस्तो भ्यालेन्टाइन डेको दिन चाहिँ प्रोग्राम गर्दैछु, त्यसको लागि चाहिँ एकदमै व्यस्त व्यस्त भनौँ न।
2012मा यहाँ चाहिँ मिस मंगोल हुनुभयो होइन?
हजुर।
त्यस पछाडि यहाँको यात्रा चाहिँ 12देखि अहिलेसम्म कसरी कसरी यहाँसम्म आइपुग्यो?
2012मा मैले मिस मंगोल पार्टिसिपेसन गर्नुभन्दा अगाडि एउटा नर्मल साधारण केटी थिएँ, अब भलिबल खेलाडी थिएँ म होइन। त्यो गरिरहेको थिएँ भने पछाडि चाहिँ मैले जब टाइटल जितेँ त्यसपछि चाहिँ मेरो त्यो क्राउन मात्र नभएर यो मेरो रेस्पोन्सिबिलिटी हो भन्ने कुरा चाहिँ महसुस भयो। सोसल वर्कमा पनि एक्टिभली लागिरहेको छु। यही सिलसिलामा अब टाइटल जितेपछि चाहिँ मलाई चलचित्रहरूबाट पनि अफरहरू आएको हुनाले अहिलेसम्म मैले दुईवटा चलचित्र पनि खेलिसकेँ। त्यसरी त्यसरी बितिरहेछ भनौँ न।
चलचित्र खेल्नुभयो दुईवटा, म्युजिक भिडियोहरू पनि खेल्नुभयो,
हजुर हजुर, म्युजिक भिडियो पनि गरेको छु, 3-4वटा, धेरै होइन।
म्युजिक भिडियोहरू 3-4वटा। के सोचेर चाहिँ यो फिल्डमा तपाईँ मिस मंगोल बन्नुभयो? त्यस पछाडि चाहिँ चलचित्र खेल्न स्वाभाविक रूपमा अफर आउने स्वाभाविक भयो, गीत खेल्नको लागि पनि स्वाभाविक भयो, खेल्नु पनि भयो। खासमा तपाईँले मिस मंगोल बन्नुभन्दा अगाडि यो क्षेत्र कस्तो होला, यो होला भन्ने कौतूहलता थियो, त्यो भेटाउनु भयो कि भएन, के रहेछ खासमा?
यस्तो थियो, अब मिस मंगोल चाहिँ खासमा मैले जहिले पनि आफ्नो नामको अगाडि एउटा राम्रो किसिमको आइडेन्टिफिकेसन बनाउन चाहन्थेँ। त्यो प्यासनमा, त्यो सिलसिलामा चाहिँ मैले मिस मंगोल पार्टिसिपेसन गरेँ होइन, अनि हार्डवर्क गरेँ, जितेँ पनि होइन। अनि जति बेला ड्रिमिङ हुन्थ्यो एउटा हुन्छ नि, सेलिब्रेटी भइसके पछाडि होइन, कलाकार भइसके पछाडि के के हुन्छ होला, यो हुन्छ होला, त्यो हुन्छ होला, एउटा हुन्थ्यो नि सपना हुन्थ्यो गाउँमा हुँदाखेरिबाट लिएर होइन, काठमाडौँ आएर मिस मंगोल हुनुभन्दा अगाडिसम्म। त्यो अवश्य यथार्थमा परिणत भयो होइन, त्यो महसुस गर्न पाएँ। जिम्मेवारीहरू धेरै छन्, गर्नुपर्ने कुराहरू धेरै छन् होइन, सेलिब्रेटी भएर त्यसलाई मेन्टेन गर्नु पनि सक्नुपर्ने हुन्छ। त्यसको साथसाथै त्यस्तै कुराहरू चाहिँ जस मैले भेटाएँ।
र अहिले रिसेन्ट गरिरहेको कुनै प्रोजेक्ट, फिल्म अथवा म्युजिक भिडियो त्यस्तो के छ अहिले?
चलचित्रको स्क्रिप्ट चाहिँ म बसिरहेको छु है, तर फाइनल चाहिँ स्टिल भइसकेको छैन अहिले। जे होस् त्यो चाहिँ म हेरिरहेको छु, चित्त बुझ्यो भने सायद गर्छु।
यहाँलाई यो फिल्डमा आइसके पछाडि अहिलेसम्म यहाँसम्म आइपुग्नुभयो, विभिन्न अनुभव आरोह अवरोहहरूसँगै समाज, घर परिवार, आफ्नो साथीभाइको रेस्पोन्स कस्तो छ?
समाजबाट चाहिँ एकदमै राम्रो रेस्पोन्स छ, घर परिवारबाट भयो होइन। मलाई समाजमा स्टिल मेरो गाउँमा बागलुङमा पनि होइन कति धेरै रेस्पेक्ट गर्नुहुन्छ, तिमी यो जिरो लेभलबाट गएर काठमाडौँमा धेरै कुराहरू गऱ्यौ होइन भनेर चाहिँ धेरै रेस्पेक्ट गर्नुहुन्छ। फ्यामिलीबाट पनि राम्रो सपोर्ट छ, साथै एकदमै प्राउड गर्नुहुन्छ, त्योमा खुसी छु। साथीभाइ त त्यही हो, अब कति साथीभाइ टुर्छन् सुर्छन् आउँछन् जान्छन् होइन, धेरै साथीभाइहरू नि त्यस गरेको कामहरूबाट ह्याप्पी छन्।
खासमा चाहिँ यो फिल्डमा आउने बित्तिकै विभिन्न पत्र पत्रिका, अनलाइनहरू अथवा टेलिभिजन इन्टरभ्यू, रेडियो इन्टरभ्यूहरूमा अलिकता घर परिवार अथवा समाजले त्यति सहज रूपमा लिँदैन भन्ने खालका पनि दिन्छ, तपाईँलाई त्यो फिल भयो कहिले?
पक्कै पनि म पनि यही समाजको मान्छे हुँ, मलाई त्यो महसुस भयो, स्टिल हुन्छ होइन। कस्तो छ भन्दा हाम्रो समाजमा चाहिँ मोडल हिरोइन भन्ने बित्तिकै ए यो त जे पनि लाइक यो चाहिँ लाइट हल्का किसिमको मान्छे हो है, यो चाहिँ हल्का किसिमको फिल्ड पेसा हो भन्छन् कि, त्यो चाहिँ हाम्रो त्यो हेर्ने दृष्टिकोणमा फरक परेको हो कि। तपाईँको हाम्रो साहित्यकार पारिजातले भन्नुभएको थियो, तपाईँले जस्तो कलरको चस्मा लगाउनुहुन्छ त्यस्तै कलरको दुनियाँ देख्नुहुन्छ भनेर होइन। त्यो भएर चाहिँ हामीले चाहिँ हेर्ने सोच परिवर्तन गर्न सक्यौँ भने यो त्यस्तो नराम्रो होइन। अहिले चेन्जेस पनि आइरहेछ, धेरै राम्रो भइरहेछ पहिलाभन्दा। पहिला त अझ नायिकाहरू भन्ने बित्तिकै कस्तो नराम्रो दृष्टिकोणले हेर्ने हुन्थ्यो, त्यो छैन अहिले। तर स्टिल त्यो हाम्रो संस्कृति परम्परा भनौँ न अलिक कन्जर्भेटिभ भएको हुनाले चाहिँ त्यो किसिमको सोचाइहरू छ, त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ हामीबाटै।
र अहिले अब पछिल्लो समयमा परिवर्तन पनि हुँदै आएको छ र नयाँ पुस्ताहरूको यो क्षेत्रमा बिस्तारै आगमन पनि भएको छ र कामहरू नयाँ पुस्ता नै हाबी भइरहेको अवस्थामा बिस्तारै चेन्ज हुने क्रम बढेर गएको छ।
आगमनहरू पनि धेरै
गीतहरू र फिल्म बन्ने जुन खालको पहिलाको प्रचलन थियो, जुन खालका गीतहरू बन्थे, जुन शैलीबाट फिल्म बन्थ्यो, अहिले पनि त्यो बन्ने शैलीमा परिवर्तन आएको यहाँले हेर्दा त्यस्तो आफूले खेल्दा महसुस गर्नुभएको छ?
हेर्दाखेरि महसुस निकै नै भयो होइन। हुन त अब पहिला र अहिलेमा चाहिँ ट्रेन्ड पनि चेन्ज भयो होइन, जमाना पनि कति धेरै चेन्ज भयो होइन, स्टोरीहरू पनि अभियसली त्यो अनुसार चेन्ज गर्नुपर्ने हुनाले धेरै चेन्जेस पनि आएको छ, राम्रो पनि भएको छ। पहिलाको छुट्टै खालको राम्रो थियो, अहिलेको छुट्टै खालको राम्रो छ, ट्रेन्डी छ होइन। तर परिवर्तन लाइक हुन्छ मैले महसुस गर्दाखेरि चाहिँ मैले चाहिँ त्यस्तो अझै लाइक यो हुनुपर्ने थियो भन्ने किसिमको चाहिँ गरिसकेको छैन मैले कामहरू।
त्यो गर्न पाए हुन्थ्यो भन्ने चाहिँ छ,
छ, अवश्य अप्टिमिस्टिक छु होइन, अवश्य अब गर्न पाए हुन्थ्यो, अझै यस्तो खालको भएपछि मैले अझ त्यो राम्रो किसिमले निभाउन सक्थेँ भन्ने किसिमको चाहिँ आशा छ।
त्यो चाहिँ के हो भन्नु त, यस्तो भनेको के हो?
यस्तो किसिमको भन्नाले स्टिल हुन्छ नि, मैले दुईवटा चलचित्र गरेँ, उहिले बाजेको पालामा र do you love me होइन। त्योमा भन्दाखेरि अझै बोल्ड किसिमको, अझै समाजमा घटेका घटनाहरूलाई नारी प्रधानमूलक हुन्छ नि चलचित्रहरू बन्दै हुन्थ्यो भन्ने किसिमको चाहिँ त्यस्तो किसिमको रोलहरू गर्न पाए हुन्थ्यो भन्ने चाहिँ हो।
अहिले बनेका फिल्महरूमा तपाईँलाई मन परेको पछिल्लो फिल्म कुन हो? नेपाली फिल्म।
नेपाली मैले पुरानो डुङ्गा हेरेँ होइन, त्यो पनि एकदमै राम्रो लाग्यो। छक्का पन्जा हेरेँ, त्यो पनि राम्रो लाग्यो होइन। त्यही हो, त्यति दुईवटा चाहिँ हेरेँ।
तपाईँलाई मनपर्ने नायक नेपाली
नेपाली थुप्रै हुनुहुन्छ होइन, तर एकजना भन्नुपर्दा अफकोर्स अनमोल केसी।
एकजना भन्नुपर्दा नायिका?
नायिकाहरू पनि थुप्रै। मलाई चाहिँ निशा अधिकारीजी चाहिँ अत्यन्तै मनपर्ने मान्छे, बौद्धिक हिसाबले होइन, ब्रेभ नारी, बहादुर नारी भनौँ होइन, त्यो हिसाबले चाहिँ अत्यन्तै मनपर्ने। तर रेखा थापा दिदी पनि उत्तिकै एकदम उहाँ चाहिँ मेरो इन्सपिरेसन हो।
अनि फिल्म नि अहिलेसम्म सबैभन्दा मनपर्ने फिल्म नेपाली
नेपाली पुरानोहरू निकै राम्रो लागेको छ, स्टिल मेरो मेमोरीमा त्यो छ होइन। अब नयाँहरू नै राम्रो छ, यही भन्ने छैन, दुई तिनवटा छ के लाइक
एउटा भन्दा
एउटा भन्नुपर्दाखेरि चाहिँ कबड्डी कबड्डी चाहिँ अत्यन्तै मन परेको इन्टरटेनमेन्टको हिसाबले पनि।
निर्देशक?
निर्देशक पनि सबै हुन्छ नि, अब कति राम्रोहरू हुनुहुन्छ होइन। मैले चाहिँ काम गर्नै पाए हुन्थ्यो यस्तो, उहाँ चाहिँ वाह वाह भन्ने किसिमको चाहिँ अफकोर्स निश्चल बस्नेत।
र अनि तपाईँ किताबहरू कतिको पढ्नुहुन्छ, पुस्तकहरू?
म एकदमै पढ्ने मान्छे हेर्नु है, मेरो रुमभरि जताततै नोभेलहरूबाट लिएर होइन अरू अरू बुकहरू थुप्रै हुन्छन्। पछिल्लो समय मैले खुसी र साया पढेको थिएँ होइन। अनि एकदम पढ्ने मान्छे म पहिलादेखि। तपाईँको गाउँमा 8-9 क्लास पढ्दा पनि मैले सेतो बाघ हुन्छ नि, एकदमै हिस्ट्रीहरू गर्ने खालको किताबहरू पढ्ने गर्थेँ।
र अर्को एउटा जस्तो कि जब किताबहरू पढ्दै पढ्दै गइन्छ लेख्न पनि मन लाग्छ भन्छन्, तपाईँलाई लेख्न मन लागेको छैन अहिलेसम्म केही?
लेख्छु। मलाई केही शुभचिन्तकहरूले भन्नु पनि भएको छ, स्क्रिप्टमा तेरो राम्रो दखल छ साहित्यमा होइन, स्क्रिप्ट लेख्ने गर भन्नुभएको छ। मसँग सम स्टोरीहरू पनि छ होइन, लेख्नमा पनि राम्रो दखल छ।
कुनै छ अहिले तपाईँले भनेको कविता अथवा भनौँ कथा, सायरी, उपन्यास, यो विधा हुन्छ नि साहित्यमा त विभिन्न विधा, विशेषतः तपाईँलाई भनेपछि उपन्यास विधा नै मनपर्छ होला होइन?
सायरीहरू भन्नुभएको? हजुर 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 हजुर, त्यस्तै भनौँ। तर सायरीहरू पनि नर्मली लेख्छु, लेख्नु पऱ्यो भने त शब्दहरू निकै फुर्छ कि।
अहिले आउँछ कुनै सायरी, कुनै याद छ?
हजुर, भयो, राइट now त होइन अहिले त।
र अब समाजसेवामा पनि लागिरहनु भएको छ, समाजमा चाहिँ सुधार गर्नको लागि अथवा समाजमा भएका विभिन्न समस्याहरू समाधान गर्नको लागि आफ्नो तर्फबाट के कति योगदान दिन सक्छु भनेर समर्पित हुनुहुन्छ होइन?
हजुर हजुर।
अहिलेसम्म के के गर्नुभयो भन्नु त?
मैले चाहिँ निकै पहिलादेखि, जस्तै म मिस मंगोल भए लगत्तै चाइल्ड प्रोटेक्सन फोरम नेपाल भन्ने एनजिओमा एज अ गुडविल एम्बासडर एक वर्षसम्म चाहिँ स्ट्रिट चाइल्डहरूको बारेमा काम गरेँ होइन। अल्कोहलिक रिकभरिङ भोइस नेपाल भन्ने एनजिओमा पनि, संस्थामा पनि एज अ गुडविल एम्बासडर अल्कोहललाई चाहिँ अभोइड गरौँ भन्ने प्रोग्रामहरू धेरै नै गरेँ। त्यस पछाडिको केसमा छन त थुप्रै छन् यहाँ भनेर साध्य हुँदैन। त्यसपछि सबैभन्दा इफेक्टिभ मैले गरेको भनेको अर्थक्वेकको बेलामा चाहिँ सिन्धुपाल्चोक र दोलखा जिल्लामा मैले राम्रो फन्ड कलेक्सन गरेर निकै राम्रो रिलिफ मात्रै मटेरियल मात्रै दिने काम नभएर होइन, त्यहाँ के अरे गिरेका भावनाहरू हुन्छ नि, आत्मबल गिरेको अवस्थामा इन्करेजमेन्ट दिने, के अरे इन्करेजमेन्ट दिने खालको क्लासहरू चलाएर त्यसरी काम गरेको थिएँ।
अबको यो सोसियल फिल्डमा चाहिँ गर्ने योजना बनाएका परियोजना के छ?
अहिले तत्कालै चाहिँ भोलिन्टियर रिसर्च फाउन्डेसन नेपालमै म एज अ सेन्ट्रल कमिटी मेम्बरको रूपमा काम गरिरहेको छु। त्यो गुल्मी जिल्लाको हेल्थ क्याम्प चाहिँ मैले एनी how त्यसलाई कम्प्लिटली पुरा गर्नु छ होइन। अनि के अरे त्यो गरिसके पछाडि चाहिँ कन्टिन्युसली लाग्छु म अब यही फिल्डमा। छ सर्टेन हाम्रो प्लानहरू भनौँ न। हजुर, अनि अहिले तुरुन्तै तपाईँले भ्यालेन्टाइन डेको दिन चाहिँ प्रोग्रामको कुरा पनि गर्नुभयो अघि, कस्तो प्रोग्राम हो त्यो?
हजुर, त्यो चाहिँ हो एक्ज्याक्टली। भ्यालेन्टाइनमा चाहिँ टोटल नै इन्टरटेनमेन्ट प्रोग्राम हो यो। त्यसमा पनि मेन एट्र्याक्सन भनेको चाहिँ निशाजी हुनुहुन्छ, निशा अधिकारी। उहाँलाई चाहिँ रोज लिएर चाहिँ प्रपोज गर्ने चान्स पाउनुहुन्छ युथहरूले होइन। त्यो किसिमको प्रोग्राम गरिरहेको छौँ। दिपक लिम्बू दाइले गाउन हुन्छ त्यति बेला। अनि के त्यसपछि चाहिँ डान्स पार्टी हो हाम्रो, त्योभन्दा अगाडि चाहिँ त्यो प्रोग्रामहरू छ, live music plus dance party. Main attraction भनेको चाहिँ माथिबाट चाहिँ एउटा रोज फ्याँकिन्छ, त्यो रोज जसले क्याच गर्न सक्छ फर्स्टमा, उहाँले चाहिँ निशा अधिकारीलाई प्रपोज गर्ने चान्स पाउनुहुन्छ।
ए, भनेपछि त्यसको लागि टिकटको के छ व्यवस्था?
अहिले मार्केटमा हामी लगभग यो हप्ता टिकट आउँछ। टिकट चाहिँ हाम्रो चाहिँ मिडिया पार्टनर हरेकपल.com भयो, तपाईँको अनलाइन खबर.कममा चाहिँ अनलाइन खबरहरूमा कन्ट्याक्ट गर्ने, साथै हामी फेसबुकबाट उ गर्छौँ होइन, पब्लिस गर्छौँ टिकटहरू, त्यसरी प्राप्त गर्न सकिन्छ।
र अब साँच्चीकै सपना रोकाको सपना के छ, भविष्यको सपना?
म एक्ज्याक्टली भन्नुपर्दा म त्यस्तो पहिला नै प्री प्लान गरेर म यही गर्छु भनेर हुन्छ नि, त्यसमा दतेर हिँडी नरहेको मान्छे भन्दा हुन्छ। किन भन्दा मेरो समाजसेवा सबैभन्दा ठुलो प्यासन हो मेरो होइन, गरी पनि रहेको छु, यसलाई कन्टिन्युस पनि दिन्छु होइन। मेरो साइड अब बिजनेसहरू कामहरू त भइहाल्छ होइन, त्यो पनि गर्दै जान्छु। त्यही हो, अब म यो बन्छु भोलि भनेर म्याडनेस त पागलपन दिएर गरिरहेको भन्ने खासै केही छैन।
र मान्छेमा अब भनौँ न, विशेष गरेर तपाईँहरू जस्तो सुन्दरीहरूमा खासमा तपाईँ आफूलाई के चाहिँ आफ्नो कुरा मनपर्छ, एकदमै राम्रो, म यो कारणले चाहिँ साँच्चीकै सपना रोका जस्तो छु, धेरैले मलाई मन पराउँछन् भन्ने चिज चाहिँ के हो तपाईँको?
म त बाहिरी आउटलुकिङ भन्दा नि म चाहिँ जहिले पनि इन्टरनल ब्युटीमा ट्रस्ट गर्ने मान्छे हो होइन। मलाई चाहिँ जहिले पनि भित्री भावनाहरू राम्रो हुनुपर्छ भन्ने सोचाइ राख्दछु। र अहिलेसम्ममा मेरो हुन्छ नि फिडब्याक साथीहरूले मलाई दिने एउटा प्रशंसामा चाहिँ कहिले पनि त उहाँ कस्तो राम्री भन्दा पनि त्यो विचारको राम्रो छस् भन्ने पाइरहेको छु।
ओहो राम्री भन्नेहरू पनि त छन् होला नि,
छन्, विचार नबुझिकन हेरेर आउटलुकिङलाई जजमेन्ट गर्नेहरू पनि धेरै हुनुहुन्छ।
विचार नबुझिकन देख्ने बित्तिकै उहाँहरूले नै के चाहिँ राम्रो छ भन्नुहुन्छ?
एक्ज्याक्टली यही भन्नुहुन्न, तर एकदम त्यस्तो एक्ज्याक्टली यो राम्रो भन्ने त खै मलाई कसैले भन्ने नभएर नि होला होइन, तर जस्ट ब्युटिफुल भन्ने हुन्छ नि, राम्रै छौ भन्ने चाहिँ हुन्छ, भन्नुहुन्छ।
हाँसो, आँखा। र खासमा अब हुन त धेरै अहिलेसम्मको यो दौरानमा धेरै त्यस्ता घटनाहरू भयो होलान्, त्यस्ता मोडहरू आए होलान्। तपाईँलाई यही सिलसिलामा कुनै त्यस्तो बिर्सनै नसक्ने, यस्तो गर्यो यसले अथवा यस्तो भयो यो बेला भन्ने त्यस्तो कुनै घटना छ कामको सिलसिलामा?
कामको सिलसिलामा त कति हुन्छ होइन। एउटा घटना चाहिँ हामी उहिले बाजेको पालामा फिल्म सुटिङको सिलसिलामा सल्यानमा थियौँ होइन। त्यति बेला चाहिँ एउटा राम्रो कन्सेप्ट ल्याउनु भएको थियो दिलीप दाईले। त्यो चाहिँ टिमले चाहिँ, यो व्यक्ति नभनौँ, टिमले चाहिँ अलिकति इग्नोर गर्ने जस्तो भयो होइन। किन भन्दा उहाँको चाहिँ कन्सेप्ट अलरेडी अब कति राम्रो हुन्छ डान्सको केसमा होइन, मार्नुहुन्छ होला मलाई होइन, जस त्यो भयो होइन। त्यो भइसके पछाडि चाहिँ अलिकति टिममा चाहिँ रिसिभी टाइपको भयो भनौँ न। त्यसपछि चाहिँ हामी काठमाडौँ आउने भनेर निकै फाइनल तयारीमा झन्डै काठमाडौँ आएको थियौँ कि my goodness आएको भए त के हुन्थ्यो होइन, एग्रिमेन्ट गरिरहेको छ, त्यत्रो गर्नु छ होइन। त्यो किसिमको चाहिँ त्यो त्यति बेलाको क्षण चाहिँ अविस्मरणीय थियो। झन्डै काठमाडौँ भागेर आएको थियो, रमाइलो मात्रै भनौँ न।
हजुर, अनि अर्को कुरा प्रायःले सोध्ने नै गर्छन् होइन, माया प्रेमका कुराहरू पनि थोरै गरौँ।
हजुर।
कति डुबेल्की मार्नुभएछ माया प्रेममा चाहिँ?
माया प्रेमको खै मलाई त यस्तो लाग्छ कि दाइ होइन, हुन्छ नि के अरे मेरो त्यति धेरै म त्यस्तो फेमस नभएको हुनाले मेरो माया प्रीतिको बारेमा त कसले जान्न खोजिरहेको छ होला र जस्तो लाग्छ होइन। यो टपिक बन्द गरौँ कि कुरा गर्ने भए नि गरौँ।
तपाईँको अब अरूले चासो भन्दा पनि तपाईँ आफ्नो मनभित्र अथवा भनौँ तपाईँको आफ्नो कोही व्यक्ति कुनै कसैसँग त रहिरह होला नि त अहिले,
अहिले भन्नुभएको अहिले करेन्टली त त्यस्तो छैन होइन, तर जिन्दगीमा त यत्रो उमेर भइसक्यो, सिङ्गल छु दाइ अहिले त, पहिला त एक दुईवटा भयो होला नि त, अलिअलि यस्तो हुन्छ नि।
पहिला थियो। कस्तो हुँदो रहेछ खासमा चाहिँ? तपाईँले अब किताबहरू पनि पढ्नुहुन्छ, त्यहाँ पनि मायाको फिलिङ्स पढ्दाखेरि अरूको अभिव्यक्तिबाट पनि माया यो रहेछ भन्ने कुरा पक्कै पनि फिल गर्नुभयो, आफूले पनि गर्नुभयो र अहिले फेरि सिङ्गल हुनुहुन्छ।
हजुर।
के रहेछ वास्तवमा यो माया भन्ने चिज?
माया त सबैले भन्छन्, त्यो मैले मात्रै नभनेर संसार चल्ने नै मायाले चल्ने हो, मायामा अडेको छ भन्छन्, त्यो अफकोर्स हो। त्यो अब एउटा हुन्छ नि गर्लफ्रेन्ड र बोयफ्रेन्ड, श्रीमान श्रीमतीमा हुने माया मात्रै नभएर फ्यामिलीभित्र बाउ आमा, आफ्नो रिलेटिभ्स होइन, दिदीबहिनी दाजुभाइ सबैमा हुने माया चाहिँ चाहिन्छ नि। माया बिना चाहिँ पक्कै पनि अधुरो छ संसार। तर हजुरले कुरा गर्नुभयो होला केटा र केटी बिचको मायाको कुरा गर्नुभयो होला, त्यो पनि अफकोर्स जिन्दगी चलाउनुको लागि त चाहिने चिज नै हो होइन। माया बिना त अब लाइफ पनि चल्दैन होइन, केटा र केटी भन्नेको फिलिङ्स नै हुँदैन होइन, एट्र्याक्सन नै हुँदैन। त्यही भएर चाहिँ मायाको संसार चाहिँ लाइक राम्रै छ भनौँ।
अहिले सिङ्गल हुनुहुन्छ, कसरी चलिरहेछ जीवन?
कसरी भन्नाले
भनेको जीवन चलाउनको लागि, जीवनलाई सहज बनाउनको लागि।
सहज छ कामहरू, म अलिकति काममा फोकसन भइरहेको छु होइन। सोसल सेक्टरको कामहरूबाट लिएर मेरो आफ्नै अब बिजनेसका कुराहरू छन् होइन, मेरो आफ्नै कामहरू छन्, त्यो कुराहरूलाई लिएर अलि सिरियसली काममा कन्सन्ट्रेसन भएको हुनाले चाहिँ त्यो सहज छ। त्यस्तो अब हुन्छ नि एक्लो फिलिङ चाहिँ भइरहेको छैन भनौँ न।
र अहिले अब सपना रोकालाई हेर्ने र यहाँको म्युजिक भिडियो हेरेर मन पराउने, फिल्म हेरेर मन पराउने दर्शकहरूलाई तपाईँ कसरी सम्झिनुहुन्छ?
मलाई तारिफ गर्नुहुने दर्शकहरूलाई thank you so much. मेरो गल्तीहरू औँलाइदिनु हुनेहरूलाई पनि धेरै धेरै धन्यवाद, thank you होइन। दर्शकहरू भनेको चाहिँ यस्तो चिज रहेछ होइन, एउटा पसलेलाई कस्टमर भगवान हो भने एउटा कलाकारलाई चाहिँ दर्शक चाहिँ भगवान हो होइन। त्यही भएर चाहिँ उहाँहरूले गरिदिनु हुने जजमेन्ट, उहाँहरूले गरिदिनु हुने हुन्छ नि दिनुहुने फिडब्याकले हामी अगाडि बढ्ने हौसला पनि मिल्छ र कमी कमजोरीहरू सुधार्ने मौका पनि मिल्छ।